जिल्ला कारागार लमजुङबाट मंगलबार 7 जना कैदी बन्दीहरू जेल मुक्त भएका छन्। नेपाल सरकारले गणतन्त्र दिवसको अवसरमा तोकिएको 40% कैद सजाय भोगेका 7 कैदी बन्दीलाई आम माफी दिएको हो। आम माफी दिएका मध्ये 4 जना कर्तव्य ज्यान मुद्दामा र 3 जना जबरजस्ती चोरी मुद्दामा परेकाहरू रहेको जिल्ला कारागारका जेलर तीर्थबहादुर अधिकारीले बताउनुभयो। उहाँका अनुसार छुटेका कैदी बन्दीहरूमा सुभाष खत्री, सन्तोष हमाल, सन्तोष शाही, आकाश सेन रहेका छन्। कर्तव्य ज्यान मुद्दामा परी रिहा भएका 4 जना नै राइनस नगरपालिकाका हुन्। त्यसैगरी जबरजस्ती चोरी मुद्दामा परेका बेसीसहर नगरपालिकाका सबिन लोहनी, सूर्य विक, राम परियार पनि रिहा भएका छन्। जिल्ला कारागार प्रशासन र जिल्ला प्रशासन कार्यालय लमजुङले 7 जनाको नाम गृह मन्त्रालयमा पठाएको र मन्त्री परिषद बैठकले राष्ट्रपति समक्ष अनुमोदन गरेपछि उनीहरूलाई आम माफी दिएर जेल मुक्त गराएको जिल्ला कारागारका जेलर अधिकारीले बताउनुभयो। मंगलबार रिहा भएका कैदी बन्दीहरूलाई कारागारभित्र एक कार्यक्रमको आयोजना गरी विदाई गरिएको थियो। कारागारभित्र रहेका कैदी बन्दीहरूले उनीहरूलाई टीका खदा लगाएर विदाई गरिएको जिल्ला कारागारका कैदी बन्दी राजन पोखरेलले बताउनुभयो। मंगलबार 11औं गणतन्त्र दिवस लमजुङमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। गणतन्त्र दिवस जिल्ला समारोह समिति लमजुङको आयोजनामा बेसी शहरको मनाङ्गे चौतारादेखि सेरा चोक हुँदै जिल्ला समन्वय समितिसम्म प्रभात फेरी गरिएको थियो। प्रभात फेरीमा सरकारी तथा निजी क्षेत्रका कार्यालयका प्रमुख तथा प्रतिनिधि, नेपाल प्रहरी, आमा समूह, संचारकर्मी लगायतको उपस्थिति रहेको थियो। उनीहरूले फुलबारी मञ्चमा सरसफाई समेत गरेका थिए। जिल्ला समन्वय समितिमा सञ्चालन गरिएको औपचारिक कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश सदस्य धनञ्जय दवाईले गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै गणतन्त्रले हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्ने अधिकार सुनिश्चितता गराएको बताउनुभयो। राजनैतिक दलको उदासीनताले गणतन्त्रको दीर्घकालीन स्थायित्व नहुने उहाँले बताउनुभयो। दलहरू उदासीन भन्दा पनि उत्साहित हुन आवश्यक रहेको उहाँको भनाइ थियो। कार्यक्रममा जिल्ला न्यायाधीश कोमल प्रसाद आचार्य, बेसीसहर नगरपालिकाका प्रमुख गुमान सिंह अर्याल, नेपाल कम्युनिष्ट पार्टीका हरिजङ तामाङ, नेपाली कांग्रेसका कृष्ण प्रसाद कोइराला, नयाँ शक्ति पार्टीका जिल्ला संयोजक राजु थापा, नेपाल पत्रकार महासंघ लमजुङ शाखाका अध्यक्ष आश गुरुङ लगायतले गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्नुभएको थियो। जिल्ला समन्वय समितिका प्रमुख लोकराज पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा बेसीसहर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भीमप्रसाद तिवारीले स्वागत गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन जिल्ला समन्वय समितिका फोकल पर्सन शिव रेग्मीले गर्नुभएको थियो। गणतन्त्र दिवसकै अवसरमा सोमबारदेखि बुधबारसम्म 3 दिन सरकारी तथा निजी कार्यालयमा बेलुकी दीपावली गरिँदैछ। सोमबार लमजुङ मर्सङदी युवा क्लबले भीमसेन स्थान चोक, मंगलबार त्रिवेणी युवा क्लबले र बुधबार साँझ बेसर सोसाइटीले सेरा चोकमा दीपावली गर्ने कार्यक्रम रहेको छ। यस्तै बुधबार संचार माध्यममा परिसंवाद कार्यक्रम बिहान 7 बजे जिल्ला सामुदायिक अस्पताल बेसी शहरमा रहेका बिरामीहरूलाई फलफूल वितरण गरिने गणतन्त्र दिवस जिल्ला समारोह समिति लमजुङले जनाएको छ। लमजुङ सदरमुकाम बेसी शहर बजारको बीच भागमा पर्ने भीमसेन स्थान चोक सड़कमा सड़क दुर्घटना न्यूनीकरणका लागि जेब्रा क्रसिङ निर्माण गरिएको छ। विगत 2052 सालबाट आर्ट व्यवसाय गर्दै आएका ओम रेशम आर्ट र ओम धिताल आर्ट बेसी शहरले जिल्ला ट्राफिक प्रहरीको समन्वयमा शनिबार र आइतबार गरी 10 मिटरको फरकमा उक्त स्थानमा दुईवटा जेब्रा क्रसिङ निर्माण गरेका हुन्। सोही चोकबाट विभिन्न विद्यालयका विद्यार्थीहरू पनि आवत जावत गर्ने साथै यात्रुहरूलाई पनि बाटो काट्न अप्ठ्यारो भएकाले दुर्घटना हुने सम्भावनालाई मध्यनजर गरेर जेब्रा क्रसिङ निर्माण गरिएको हो। साघुरो सड़क सवारी साधनको त्यही माथि जेब्रा क्रसिङ नहुँदा पैदल यात्रुहरूले जथाभावी बाटो काट्ने गरेकाले दुर्घटना नहोस् भन्नका लागि र यात्रुहरूलाई बाटो काट्न सहज होस् भनी जेब्रा क्रसिङ निर्माण गरिएको हो। दिनहुँ सयौं सवारी साधनहरू गुड्ने गर्दछ, तर पनि पैदल यात्रुहरूले सवारी साधनको कुनै प्रवाह नै नगरी बाटो काट्दा बेला बेलामा दुर्घटना समेत हुँदै आएको छ। उक्त स्थानमा निर्माण गरिएको जेब्रा क्रसिङले दुर्घटना न्यूनीकरण गर्ने जिल्ला ट्राफिक जवान अच्युत विष्टले बताउनुभयो। नेपाल निजामती कर्मचारी संगठन लमजुङद्वारा संघीय निजामती सेवा ऐनमा ट्रेड युनियन अधिकारको सुनिश्चितता सहित 5 बुँदे माग राखी जिल्ला प्रशासन कार्यालय लमजुङ मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा ज्ञापन पत्र बुझाएको छ। नेपाल निजामती कर्मचारी संगठनका जिल्ला अध्यक्ष कमल अर्यालले सहायक प्रमुख जिल्लाधिकारी काजीमान सुनार मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाइएको हो। ज्ञापन पत्र बुझ्दै सहायक प्रज्ञा सुनारले सम्बन्धित निकायमा पत्र पठाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। ज्ञापन पत्रमा विद्यमान निजामती ऐन 2059 को दफा 53 र निजामती सेवा नियमावली 2050 को नियम 117 कमा भएको ट्रेड युनियन सम्बन्धी व्यवस्थालाई कायम राखी संघीय निजामती ऐन निर्माण गर्नुपर्ने, संघ प्रदेश स्थानीय तहमा ट्रेड युनियन सञ्चालन गर्न पाउने कानूनी व्यवस्था सुनिश्चित गर्न माग गरिएको छ। यस्तै कर्मचारी समायोजन ऐन 2074 बमोजिम आएको कर्मचारी स्वैच्छिक अवकाश योजना तत्काल कार्यान्वयनको माग गरेको छ। यस्तै प्रशासनिक पुनर्संरचनासँगै सुरु गरिएको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्दा आधिकारिक ट्रेड युनियन समेत सहभागितामा सम्बन्धित क्षेत्रमै पुगी वस्तुगत आधारमा गरिनुपर्ने माग राखेका छन्। संघ प्रदेश र स्थानीय तहमा अपुग कर्मचारी तत्काल व्यवस्था गर्नुपर्ने ज्ञापन पत्रमा उल्लेख छ।